हाम्रो दसैँ र हाम्रो ससुरालीहरू अब एक ठाउँ होइन, अब चार दिशा बस्नु भएको छ। हामी ससुराली मान्दै हिँड्दै घुम्दै आउँदैछौँ। पहिला फर्स्टमा हाम्रो जेठा गुम्बा के भयो,
जेठा गुम्बा पुग्यो भनौँ न सबैको त।
जेठा गुम्बाको पुगेर हामीहरू त्यहाँ एक रात बस्यौँ, गफ गऱ्यौँ, दुःख सुखको काम गफ गरेर बस्यौँ। त्यहाँदेखि बिहान 4 बजी बिहान हामीहरू उठेर हिँडेर
मेरो छोरी घरमा पुगेँ,
भन्छ हौ आफै।
छोरी जेठी छोरीको घरमा प्याल्चेन
पेन्सिल्भेनिया।
पिसबक
इस्बकमा पुग्यौँ र त्यहाँ बस्यौँ। बस्नु होइन, हामी त्यहाँ पुगेर खाना खाजासाजा खाएर फेरि हामीहरू उता
न्युयोर्क पुगेँ, न्युयोर्क पुगेँ,
आमा
न्युयोर्क
मेरो जेठा छोरा काइला छोरा न्युयोर्कमा छ, उनीहरूलाई भेट्न गयौँ।
कुमा
राति 9-10 बजी राति न्युयोर्कमा जेठा छोरा घरमा पुगेर हामीहरू त्यहाँ खानापिना गरेर खाएर यहाँ गफ गरिसकेर हामीहरू त्यहाँ बास बस्यौँ। भोलिपल्ट त्यहाँदेखि फेरि हामी भोलिपल्ट उठेर आएर काइला छोराकोमा आयौँ। काइला छोराकोमा आएर अब छोरासँग भेट भयो। वर्ष दिनको चाडबाडमा
टिका लगाइदिएँ
छोरा बुहारी नाता नातिनीलाई यसो टिका दक्षिणा हामीले सकिन धेरै धेरै त कहाँ अलिअलि यसो दक्षिणा दिएर हामी घुम्दैछौँ। घुमेर त्यहाँदेखि आएर फेरि आएर हाम्रो जेठी छोरीकोमै घरमा आएर बस्यौँ। त्यसको भोलिपल्ट त्यहाँदेखि उता साइली छोरीकोमा गएर त्यहाँदेखि जेठी छोरीदेखि गएर उता अन्तारेको घरमा गएर हामीहरू त्यहाँ भेट भएर यसो गफसफ गरेर हाम्रो टिका टाला यसो टिका लगाएर हामीहरू त्यहाँदेखि आयौँ। र यहाँ आउँदा आउँदै त्यहाँदेखि साइली छोरीको घरमा आएर त्यहाँदेखि त्यहाँ साइली छोरीदेखि यता माइला कुङ्बा भनौँ, अब माइला कुङ्बा घरमा आउँदाखेरि त्यहाँ 9 घन्टा लाग्दो रहेछ। 9 घन्टा लागेर 9 घन्टादेखि हाम्रो आएर त्यहाँ बेलुका कमसेकम कति 4 बजीको 5 बजी आइपुग्यौँ। यहाँ 5 बजी आइपुग्यौँ र माइला कुङ्बासँग भेटघाट गयौँ, अब गफसफ यसो गऱ्यौँ। र अहिले हामीहरू त्यहाँ माइला कुङ्बासँग यसो अब बोलाउला आएको बहिनी ज्वाइँलाई यसो टिका लगाएर वर्ष दिनको अब वर्ष दिनको टिका लगाएर अब यहाँदेखि हामीहरू अब खानापिना खाएर हामी अहिले साउथ डाकोटामा यहाँदेखि माइला गुम्बा घरदेखि उता हाम्रो 4 घन्टा लाग्दछ।
दिदी।
हामी 4 घन्टा लागेपछि हामी अब बिदा हुँदैछौँ, माइला कुम्बासँग गफसफ गरेर बिदा हुँदैछौँ। र हामी अब लाग्न आँट्यौँ, साउथ डाकोटामा लाग्न आँट्यौँ।
धन्यवाद।
र माइला कुम्बा यस्तो हामी वर्ष दिनको चाडबाडमा अब जहिले तहिले भेट हुँदैन, साल सालमा भनेको बेला हुँदैन। हाम्रो अब कोही बेला गाडी यसो चलाउने, यहाँ त अब अमेरिकामा त हिँडेर नहुँदो रहेछ, गाडी चलाउने मान्छे हुँदैन, कामले भ्याउँदैन। अहिले साल चाहिँ कसै गरिकन हाम्रो छोरी कान्छी छोरीले उसको छुट्टी यताउता रहेछ र छोरीको छुट्टी हुँदाले एकाटा के भने चाहिँ एकाटा अब घुम्नु पर्दा 10 दिन, आज 10 दिन पुगिसक्यो।
सकेपछि बोलाउनु ल।
अब यहाँदेखि चाहिँ माइला गुम्बाको अहिले बसिरहेको छौँ। अब खानापिना गरेर अब हामीहरू यहाँदेखि माइला गुम्बासँग बिदा मागेर हामीहरू साउथ डाकोटामा जाँदैछौँ। अहिले साउथ डाकोटा पुग्नु 4 घन्टा हाम्रो लाग्दछ। माइला गुम्बा सेवारो नमस्कार।
अब त्यही छ, अब यसरी को मर्दो को बाँच्दो,
हजुर,
कालले जेठो कान्छो बलियो पनि भन्दैन होइन।
भन्दैन भन्दैन।
काल आएपछि बलियो पनि भन्दैन, शक्ति छ भने पनि भन्दैन, बुढो पनि भन्दैन, कान्छो पनि भन्दैन।
हजुर भन्दैन भन्दैन।
त्यसो भएपछि कालले चाहिँ त्यसो गर्दो रहेछ।
कालले बुढा त बुढो त भर्खरको भन्दैन।
अब जाने बेलामा दिदी बहिना जाने बेलामा अब म चाहिँ त्यसरी हिँड्नु डुल्नु घुम्नु म सक्दिनँ।
हजुर हजुर
म अचेल लागेको मान्छे, दिदीबहिनीलाई थाहा छ।
हजुर
मुखको ट्याउटो मात्रै सुगा पिन्जडा भएको सुगा जस्तो मात्रै हो म।
हजुर
बोल्नु चाहिँ बोल्छु, तर हिँड्ने चक्का चाहिँ छैन मेरो।
हजुर
त्यसो भए चाहिँ म कहीँ पनि हिँड्न सकेकोले गर्दाखेरि मन छ, मन भएर के गर्ने होइन, हिँड्नु सकिँदैन।
हजुर
र त्यसरी म आउनु घुम्नु पनि सकिराखेको छुइनँ। मन त छ, म नेपाल जान मन छ, कति जानु सकेको छुइनँ होइन।
हजुर
अब आफूले भने जस्तो उहिले बुढाले भने जस्तो आफूले ताक्छ घुँडा, बच्चाले घुँडा भने जस्तो आफूले सोचेको जस्तो छोराछोरीले गरिदिँदैन, पत्याउँदैन होइन।
हुँदैन। मुढा मुढा बच्चाले ताक्छ घुँडा गरिदिँदैन, पत्याउँदैन।
त्यसो भएपछि अलिक कोही कोही बेला त मन पनि नराम्रो लाग्छ।
हजुर हजुर अब त्यो त स्वाभाविक
किनभने अब हामी चाहिँ पहिलेको पाराले नै खोज्छौँ, उनीहरूले उहिलेको पहिलेको पारा मन पराउँदैन, मन नपराए चाहिँ हाम्रो कुरा यहाँ मिल्दैन होइन।
मन पराउँदैन, मिल्दैन। हजुर
अनि त्यसो भएकोले गर्दाखेरि अब जे जस्तो भए पनि दुःख सुख भेटघाट गरिन्छ, बाँचिन्छ होइन, आउँदै गरौँ। अब अघि मैले कथामा कथा आयो एउटा छोटो, काल र न्युको कथा आयो। म यसैको बारेमा एउटा कथा, अन्तिम कथा भन्छु है।
काल र काल र न्यु, अनि काल ठुलो कि न्यु ठुलो?
हो त्यही।
त्यही हो।
अब भेनाले सुनेको भए पनि यही काल र न्युको कथाबाट अब अन्तिममा हामी छुट्यौँ यो कथा सकेर होइन।
हजुर हजुर हजुर
दिएको सुनिराखौँ हामीले। अब बाङ्गोटेउटा जतासुकै भए पनि होइन, छोटो लामो जतिसुकै भए पनि कथा भए पनि हामीले बोलेको वचनहरू रहिरहोस् है, सुन्नेले सुन्छ, सुनोस् हाम्रो बोली वचनहरू भनेर
कथा रहिरहोस्, सुन्दा सुन्छ। पछि नाता नाति नाता नातिनीले सुनिरहेको छ, यसो बाजे बाजे बाउ बडाबाउले यसो गरेको रहेछ भनेर उनीहरूले त सुनोस् बुझोस्, यसो गर्दो रहेछ भनेर उनीहरू थाहा होस् भनेर चाहिँ।
सुनिराखोस्। सुनोस्। अनि त्यसले गर्दाखेरि यही काल र न्युको बारेमा म कथा भन्छु। अब काल र न्युको बारेमा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ कसरी भएको रहेछ भन्दा, नेपाली एउटा भन्छ, पहिले विष्णु चाहिँ न्याय लाया, न्यायकर्ता, नेपालीबाट त्यो संस्कृतिबाट पालनकर्ता भन्दो रहेछ।
न्यायकर्ता ऊ चाहिँ विष्णु चाहिँ ठुलो ठुलो
ब्रह्मा चाहिँ सृष्टि गर्ने, हाम्रो भाषा पोरोपी भन्छ त्यसलाई, यम्फा भने विष्णु, तागेरा माग्नै भइहाल्यो होइन।
परम माङ भयो। हजुर
अनि उनीहरूले भागबन्ड लाउँदाखेरि चाहिँ पहिले प्रधानमन्त्री राष्ट्रपति चाहिँ भगवान् भयो, अनि प्रधानमन्त्री विष्णु होइन, प्रधानमन्त्री विष्णु भयो।
भगवान् भयो विष्णु
विष्णु भएपछि उसको न्याय सिया सब उसको अधिकारभित्र पऱ्यो होइन।
पऱ्यो।
अनि ब्रह्मा चाहिँ सृष्टि गर्ने भयो।
ब्रह्मा चाहिँ सृष्टि हो।
अब अर्को सम्पन्न गर्दैछ नि सृष्टि हो जस्तो होइन। अनि विष्णुको काम चाहिँ सबै जनताले खायो कि खाएन क्या, अब गाउँघर बिहेमा आउँछ नि बुढाबुढौली हौ, कसले खायो कसले खाएन, अब भोकै गयो कि तिर्खाइ गयो कि कसलाई अन्याय पऱ्यो कि न्याय दिने उसको भार पर्यो विष्णुको पालनकर्ता।
बुढौली हेरेर हेरचाह कसले को पुग्यो पुगेन न्याय
अनि त्यसो हुनाले ब्रह्माको सृष्टि गर्ने भयो होइन। अनि त्यसरी भार लाउँदै जाँदा माथिको राष्ट्रपति चाहिँ भगवान् माङ चाहिँ
माङ चाहिँ खास को रहेछ?
माग्न माग्न मागै भएन।
माङ भन्दा यो हाम्रो थेवासाम चाहिँ के
थेवासम्म भन्दा त्यो पछाडि हाम्रो पछाडि आउँछ कि माङ चाहिँ खास चाहिँ कसले माङ भन्नु खोजेको त्यतापट्टि नजाउँ अहिले होइन।
हो?
त्यो माङ भनेको त त्यो माथि इङ्ग्लिसबाट लाइट भन्छ, हाम्रो त्यो लागेको नाम गर्ने कि ओपन उज्यालो, ऊ त्यसलाई ताकेर माङ है होइन।
माङ
कि ओपा नाम ओपा लाओपा भन्दैन कि ओपा हो, त्यो जो ताकेर माङ ज्योति प्रकाश संसारलाई उज्यालो बनाएको छ नि, हो त्यो ताकेर माङ है।
ज्योति प्रकाश उज्यालो। हजुर
अब त्यो आइहाल्यो, अब त्यो त लामो चौडो भन्नु हुँदैन।
अनि खासै काल अब विष्णु चाहिँ न्यायकर्ता भएकोले गर्दाखेरि त्यतिकै विष्णु मर्त्यलोकमा मान्छे सृष्टि गरे, ब्रह्माले सृष्टि गरेको मान्छेहरू मानवहरू चाहिँ त्यतिखेर चाहिँ जिउँदै जान्थ्यो अरे होइन, जिउँदै मरेपछि अब हाम्रो शरीर हामी मऱ्यौँ नि, हाम्रो शरीरै लान्थ्यो अरे माथि स्वर्गमा।
सत्ययुगमा
सत्ययुगको कुरा। अन्त माथि त मान्छे धेरै मर्नु थालेपछि त पहिले मान्छे सत्ययुगमा मान्छे थिएन, पातलो थियो नि।
थिएन, पातै थियो।
अनि पछाडि मान्छे फैलिँदै त मान्छे बेसी हजार्नु थालेपछि त गनायो नि, गनाउनु थालेछ अरे कि गनाउनु थाल्यो, अब ल्याउनु हुँदैन होइन, अब धेरै उसको ल्याउँदैन, उसको शरीर ल्याउनु हुँदैन।
गनायो। देशमा चाहिँ मान्छे मर्छ
अब काल मात्रै थियो पहिले, काल भनेर पुलिसले पक्रेर पठाउँथ्यो नि, अन्त पुलिसले पक्रियो लग्यो, काल चाहिँ पुलिस हो।
काल चाहिँ पुलिस हो।
अनि त्यहाँदेखि मर्त्यलोकमा चाहिँ एउटा महामूर्ख थियो अरे, मूर्ख मान्छे पनि खै लाग्दो, डर लाग्दो, हेमान्ने, अनि छोराछोरी पनि धेरै होइन।
डर लाग्दो।
अनि त्यसरी यो मर्त्यलोकमा बस्दाखेरि कालले त्यो मर्त्यलोकमा त्यो काल त माथिबाट विष्णुले खटायो।
जा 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 तल जा जा भन भन।
विष्णु भने पनि मर्त्यलोकमा छ, त्यो मनुष्यलाई लिएर आइज, त्यो मनुष्यलाई लिएर आइज, अब उसको म्याद पुग्यो, उसको आयु पुग्यो, अब उसको तल बस्न उसको म्याद छैन, लिएर आइज भनेर कालले पठाएछ।
मर्दै जाँदा के गर्दैछ लिएर चाहिँ म्याद पुग्यो, आइपुग्यो।
अनि काल आउँदाखेरि चाहिँ काल लिएर आउँदाखेरि त काल लिएर आयो, लो त्यो मूर्ख महामूर्खको घरमा आइपुगेछ। ल म त माथि स्वर्गलोकबाट वैकुण्ठलोकबाट चाहिँ न्यायकर्ता वैकुण्ठबाट चाहिँ मलाई विष्णु भगवान्ले पठाएर म आएको, तिमीले जानुपर्छ माथि भन्यो।
पठायो पठायो मलाई पर्छ भनेर
अनि त्यसो भन्दाखेरि अरू ठिक छ म जान्छु, अब अर्डरलाई मान्नै पर्छ, पालन गर्नुपर्छ, मैले दण्ड भोग्नुपर्छ, म जान्छु।
मान्नै पर्छ।
तर जानुभन्दा पहिले म 9 दिन चाहिँ म्याद माग्छु हजुर भनेर बिन्ती जोडेछ, हात जोडेछ।
भन्यो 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 कालले त्यसो भनेको, मूर्खले त्यसो भनेको।
होइन त्यो मूर्खले अनि हात जोडेर भनेछ अरे। अनि ठिक छ, अनि ल हुन्छ, म त्यही कुरा रिपोर्ट लिएर माथि सुनाउँछु त भनेर स्वर्गमा गएर भन्यो।
फेरि गयो, फेरि गयो।
अनि खै लिएर आइस मान्छेलाई, मनुष्यलाई भन्दाखेरि मनुष्यले अब ठिक छ मलाई लिन है म जान्छु, तर उसले 9 दिनको म्याद माग्यो। 9 दिनभित्रमा चाहिँ उसले उसको छोराछोरीहरूले खाने घर, खानेकुरो, अन्न पानी सबै तयारी पार्छ अरे 9 दिनभित्रमा, अनि मात्रै म जानु अरे, मलाई लिएर आउनु भनेको छ।
तयारी पारेर अनि मात्रै लिएर
अनि मैले पनि हुन्छ भनेर यही कुरा स्वीकार गरेर मानेर आएँ भनेछ अरे। ठिकै छ, राम्रै भयो भनेछ। यहाँ चेक यो।
भइसक्यो।
अनि त्यसो भनेपछि त ल अनि त्यो मूर्खले चाहिँ के गरेछ भन्दा कामीको घरमा गएर यति लामो रामो बसिला बनाएछ
सेमलुङ माइलाको कहानी त लामो पो छ है, अहिले पो सक्दैन है।
होइन, रामो बसिला। अनि ठुलो सिमलको रुख थियो नि, 3-4 नम्बरले सिमलको रुख।
अँध्यारो पार्नु भनेको
त्यो सिमलको रुख त अनि तल एक तला बनाएको छ अरे कोठा, अनि त्यहाँबाट चढ्ने लिस्नु बनाएको छ अरे भित्रभित्रबाट, अनि अग्लो लाउँछ नि गाउँमा, अग्लो लाउनु बनाएको छ अरे। एक कोठा, 2 कोठा, 3 कोठा गर्दै गर्दै 9 कोठा बनाएको छ ठुलो हिमाल सिमलको रुखमा 9 तला बनाएको छ अरे।
नौ तलामा थियो, नौ तला बनाएको छ।
अनि त्यहाँदेखि 9 दिनमा त त्यो 9 ढोका बनाइसक्यो अग्लो लाउने। अनि अग्लो लाउने बनाइसकेपछि त्यहाँदेखि त्यो काल लिन आयो, 9 दिन पुग्यो, लिन आयो।
लिन आयो।
लिन आएपछि त ल तयारी पार्यौ भन्दा तयारी पाऱ्यो सबै। अब छोराछोरीले सबै खाने बस्ने घर सबै भयो, हुन्छ।
भयो, अब हिँड्ने बेला भयो।
अनि त्यहाँदेखि ल तिमीले घर कस्तो बनायौ त, तिम्रो घर, तिम्रो छोराछोरी बस्ने घर कस्तो बनायो त मलाई देखाइदियो भनेर। अनि पाहुना आउँदाखेरि पहिले घरको मान्छे अगाडि जानु पऱ्यो नि, अनि देखाउँदै देखाउँदै काल पछि पछि कति गएछ अरे, देखाउँदै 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 माथि पुगेछ अरे सिरानको तलामा।
अगाडि
अनि सिरानको तलामा पुगेपछि पाहुना अगाडि घरको मान्छे पछाडि पऱ्यो नि होइन, फर्किँदाखेरि।
पऱ्यो, फर्किनु पऱ्यो नि त।
अनि मात्रै तालामा फर्किएर म कालले गेममा थुनिराखेको नि, कालले मात्रै तालामा थुनिराख, अग्लो लगाइराख,
कालले थुन्यो त्यो काल उता जेबराले पठाएको मान्छेले माथि लगाएर भने ल लाने ल कसरी लान चाहिँ हेरौँ माथि त।
अग्लो लगाइराख, ल स्वर्गमा मलाई लाने स्वर्गमा लैजा, ल लैजा स्वर्गमा मलाई भनेछ अरे। ल अब
अब अलिक छोटो छोटो गरौँ।
होइन यो त कहाँ चल्छ। अनि त्यहाँदेखि त्यसो भनेपछि चाहिँ अनि थुन्यो छैन। अब के गर्ने त, काल त छैन, हरायो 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 हरायो। अनि खुल्दुली हुन थाल्यो।
कता गयो कता गयो कता ल छैन।
खुल्दुली हुँदै जाँदा अब विष्णुले छक्कै पऱ्यो त, काल त छैन। अब यो कुरा कसले जान्दछ देख्छ भन्दा त माथि हिमालमा बस्ने त्यो महादेव छ नि, हो त्यसले जोखाना हेर्छ, त्यसले जोखाना हेर्छ, त्यसले त्यो पत्ता लगाउँछ भनेछ अरे।
त्यो मारेन जोखाना हेर्ने।
यो कुरा चाहिँ कहाँ हो भने हाम्रो फेदाङबाट करममा गर्छ होइन।
राति आधा रातमा क्रम गर्छ।
अनि महादेव माथि हिमालमा कैलाशमा ध्यानमा बसिरहेको बेलामा त बसिरहेको छ हिमालमा। अब कसले यो जोखाना कसले हेर्छ, कसले थाहा पाउँछ काल कहाँ थुनेको छ, कसले कहाँ आपद विपद परेको छ भनेर भन्दा चाहिँ हिमालमा बस्ने महादेवले चाहिँ जान्दछ, जोखाना हेर्छ, उसले पत्ता लगाउँछ। अनि सबै देउताहरू गएर ब्रह्मा विष्णु महेश्वर सबै गएर माथि हिमालमा गएर बिन्ती चढायो, काल हराए कि कता गएको पत्तो केही त्यसको निशाना अत्तो छैन, हजुर यसको जोखाना पत्ता लगाइदिनुहोस् भनेछ अरे।
महादेवलाई बिन्ती, हजुर कहाँ हरायो कहाँ हरायो।
अनि त्यहाँदेखि ठिक छ, मलाई म तत्काल पत्ता लगाइदिइहाल्छु भनेर महादेव पलैटी मारेर त्यहाँ
हेर्न थाल, दृष्टिले हेर्न थाले कता के हो।
एकछिन यो कुरा पत्याउँदैन है। सर्वम बजार पुग्नुलाई 15 मिनटमा, 15 मिनट झन्डै 10 मिनट लाग्छ सर्वम हिले गाउँ पुग्नु, लाग्छ लाग्दैन? यहाँबाट कसरी भन्दाखेरि के पो सम्झिँदा मात्रै हिले गाउँ देख्छ है, होइन? यो कुरा गहिरो छ भित्र। अनि त्यहाँदेखि त महादेवले हेर्दा त तल मर्त्यलोकमा, यो मर्त्यलोकमा सिमलको ठुलो सिमलको रुखमा एउटा वृक्षको रुखमा एउटा मूर्खले मनुष्यले थुनिरहेछ भनेछ अरे। ल अब त थुन्नु त पत्तो पनि लाग्यो।
लाग्यो।
अब त्यहाँबाट उसलाई छुटकारा गर्ने कसरी, के उपायले छुटाएर गर्ने, छुटाउने, भगाउनु पऱ्यो नि त्यहाँबाट।
छुट्टा कसरी निकाल्नु, कसरी गर्नु के भगाउनु पऱ्यो।
म त सबैले सल्लाह गर्दा कसैबाट निस्किएन उपाय। त्यो उपाय चाहिँ भरे कसले, महादेवले निकाल्नु पऱ्यो। महादेवले त्यो के भन्यो भन्दाखेरि अब त्यसलाई त्यहाँबाट छुटाउनु पर्छ, पहिले मात्ने कुरो गर्नुपर्छ है, मात्नुपर्छ।
जाँड रक्सीको कुरा।
त्यो मताएर त्यसलाई बेहोस बनाउनु पर्छ। बेहोस बनाएपछि त्यो पगला जसो जेसुकै बोल्नु थाल्छ, अनि ऊ आफै गर्नु थाल्छ, अनि मात्रै त्यहाँ पत्ता लाग्छ भनेछ अरे, होइन? अनि त्यसो भनेपछि त महादेवले चाहिँ पहिले खेसुङ दाई भने क्या, त्यो ज्वरो भएको क्या खेसुङ त्यो, अनि सर्पको गिदी, कुकुरको गिदी,
सक्ला नि, तोरी सक्ला छ अरे। छ त कहाँ ढुङ्गै छ। ए हो, के अरे कसरी मुठा अरे?
सर्पको कुकुरको,
कसरी मुठा? खोइ अब कसरी दिन्छ, चार मुठा मागेको थिएँ,
सर्पको कुकुर सुँगुरको, यी चारवटा पाँचवटा कुरा मिसाएर
दिन्छ अरे सबै आउँछ।
मोर्चा बनाएर पिठो।
पिठो बनाएछ अरे। पिठो बनाउनु पर्छ। पिठो बनाएर चाहिँ गाउँमा गएर त्यो औषध किन्छौ कि भन्दै बेच्नुपर्छ त्यो। अनि एउटा सानो बाँसको ढोक्रोमा एउटा पाथी जस्तो सानो ढोक्रोमा एक ढुङ्गाको त्यो अन्न पानीहरू साट्ने,
यो टिप्यो निकाल्ने अरे। अनि यो ठुलो त्यो
यसो औषध किन्छौ कि भन्दै हिँड्नुपर्छ भन्दैछ। अब त्यो गर्ने उपाय कोसँग छ त भन्दाखेरि अरू कसैले नसक्ने भयो। महादेव चाहिँ माथि त्यो साधु भएर त्यो झोलीमा बोकेर हिँडेर आएछ। अनि औषध किन्छौ के हो भन्दै गाउँतिर, गाउँले दाजुभाइ हो औषध किन्छौ कि भन्दै हिँडेछ। हिँड्दाखेरि त अनि कसैले पनि किन्ने कुरा गर्दैन, साधुको कुरा त्यति पत्याउँदैन नि त।
पत्याउँदैन ए
अनि एउटा त्यो मूर्खले चाहिँ मूर्ख भएको ठाउँमा पुगेछ त्यहाँ। त्यहाँ पुग्दा त औषध किन्छ के हो गाउँले दाजुभाइ हो भनेछ अरे। होइन तपाईँको औषध कस्तो छ, के काम गर्छ तपाईँको औषधले?
के गर्छ त्यसले?
मेरो औषधले यो खानु मन नलाग्नेलाई मिठो खानेकुरो मिठो बनाउँछ भनेछ अरे। त्यसलाई कसरी चलाउने भन्दाखेरि चाहिँ पहिले पकाउनुपर्छ भात, अनि यसो छर्न सेलाउनु दिनुपर्छ।
यसो छरेपछि चाहिँ एक दिनमा चाहिँ गुलियो गुलियो हुन्छ भनेछ अरे, अलिअलि गुलियो आउँछ भनेछ।
मर्छ।
अनि 3 दिनमा अलिक गुलियो, हप्ता दिनमा झन् गुलियो, झन् मिठो हुन्छ, झन् जति 1 महिना 2 महिना जति छिपायो त्यति मिठो हुन्छ भनेछ अरे होइन।
झन् मिठो हुन्छ।
हो, त्यति भनिराखेर त्यसले अब मकै के दियो होला होइन, त्यो लिएर गयो। लिएर गएपछि त्यो मूर्खले यो साधुले यसो भनेको थियो, हो कि होइन रहेछ, विचार गर्नु पऱ्यो भनेर भात पकाएर भात सेलाएछ नि, सेलाएर यसो गरेको त त्यो पर एउटा किमत उठाएर राखेको छ अरे।
यसो भनेको विचार विचार
भोलिपल्ट त अलि गुलियो गन्ध आउँछ अरे,
गुलियो गुलियो
गुलियो यसो गरेर गुलियो गुलियो छ। अनि जति मिठो छिपायो त्यति मिठो हुन्छ भनेको छ।
कि क्या हो?
त्यो छोपेर आयो, 3 दिन पछाडि त निकै गुलियो भयो नि। अनि अझै हप्ता दिन राख्यो, झन् गुलियो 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 पस्यो नि त होइन। अनि त्यो 1 महिनामा त खरो भएछ अरे, खरो छिप्पियो नि त अब।
चिप्यो अग्रान अग्रान भयो
अनि छिप्पिएपछि त त्यो मोर्चा भक्कु खाएछ अरे क्या, खाँदा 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 त पुरा मातेछ अरे,
मात्र झन् खायो झन् गुलियो, झन् खायो झन् गुलियो।
मातेछ अरे। म कस्तो कस्तो मान्छेहरू त म ठिक पार्छु भने यो काललाई त मैले म चाहिँ सिमलको रूपमा तामाङ माथि मैले थुनिरहेको छु सालाई, को को आउँछ आउँछ त सबै थुनिदिन्छु भन्नु भनेछ अरे।
भने
त्यो साधु दबाई बेच्ने साधु पछि च्याउ गरेर बसिरहेको अरे होइन।
के गर्छ?
त्यही खोज्यो नि च्याउ गर्दै बस्दा बस्दा अनि त्यो मातेको मान्छेमा त्यो माते नि छोक्रा खाएर मातेपछि त अनि त्यो काल कहाँ थुन्नु भएको छ मलाई पनि देखाइदिनु, दिँदैन, देखाउँदैन तिमीलाई, म जुन जुन देखाउँदैन भन्छ नि, पहिले पनि माते हो त्यसै हुन्छ होइन।
त्यसलाई भनिहाल्यो मात्र।
अनि भरे फकाउँदा फकाउँदा हिँड देखाउँछु हिँड भनेर देखाउँदा देखाउँदै माथि जाँदा त माथि साँच्चै थुनिरहेको छ। अनि त्यो महादेव साधु भएर आएको थियो नि, उसले टुना गरेर अघि त्यो अर्जुनले चाहिँ भगाइदिइहाल्यो, डुप्लिकेट त्यहाँ राखिछोड्यो एकछिनको लागि, छाया मात्रै देखाइरहेको।
एकछिनको लागि
अनि भगायो भगायो, अनि काल गयो नि, भाग्यो हो।
गयो भाग्यो।
त्यहाँदेखि चाहिँ यो अब लामो भएन। त्यहाँदेखि त काल र न्यु टाउको दुख्ने नभइकन मर्नुभन्दा पहिले टाउको दुख्नु पऱ्यो, ज्वरो आउनु पऱ्यो, केही न्यु हुनु पऱ्यो, अनि मात्रै न्यु बनाउनु पर्ने रहेछ।
एउटा न्यु हुनु पर्यो, काला हुनु पर्यो,
यो कालले मात्रै नहुने रहेछ, थुन्ने रहेछ मूर्खले भनेर त्यहाँदेखि काल र न्यु भएको अरे भनेर यस्तो कथामा आउँछ होइन।
मिल्नु पर्यो।
ल अब मेरो कथालाई आज हतार परेकोले यो लामो भन्न सकिनँ र फेरि बाँच्यो भने भनौँ ल, र नभए चाहिँ यतिमै हाम्रो अन्तिम गराउने।
समय छ
र अब यति भन्दै मेरो कुरा कथालाई यतिमै म विसर्जन गर्न चाहन्छु। नमस्ते, होइन नमस्ते।
नमस्ते।